नमस्कार, मध्यान्ह टिभीमा यहाँहरूलाई स्वागत छ। आज पनि हामी तपाईको राशिफलले के बताउँछ भनेर राशिफल लिएर आइसकेका छौँ। के छ त तपाईको राशिमा आज? सुरु गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूको विनम्रता र धैर्यता राख्नु एकदम आवश्यक छ। तपाईको सफलताको मूल मन्त्र यही नै हो। आकस्मिक धन लाभ हुने योग देखिएको छ। जोखिम भएको कार्यमा नोक्सानीको योग छ। सामाजिक सहयोग र मनोरञ्जनमा वृद्धि हुनेछ। वृष राशि, सहयोग प्राप्त हुनेछ। अनावश्यक विवादको योग रहेको छ, यसकारण सावधानी राख्नुहोला। शिक्षा सम्बन्धी कार्यमा प्रगति हुनेछ। अनावश्यक जिम्मेवारी नलिनुहोला। वाहन सावधानी राख्नुहोला। मिथुन राशि। मिथुन राशि हुनेहरूको स्वास्थ्यमा सामान्य परिवर्तन आउनेछ। खानपानमाथि चाहिँ सन्तुलन राख्न जरुरी छ। बाहिरी सहयोगमा कमी हुनेछ। धैर्य र विनम्रतापूर्वक कार्य गर्नुहोला, धेरै राम्रो हुन्छ। वाणीमा संयमता राख्नुहोला। राजनैतिक कार्य सफल देखिन्छ। कर्कट राशि, दैनिक रुकावटको योग रहेको छ। स्वास्थ्य सम्बन्धी सावधानी जरुरी छ। व्यवसायमा सामान्य प्रगति हुनेछ। आध्यात्मिक कार्यमा रुचि बढ्नेछ। वाहनमा चाहिँ सावधानी राख्नुहोला। शैक्षिक कार्य सफल हुनेछ, यस बढ्नेछ। सिंह राशि, आजको दिन नयाँ सम्बन्धको लागि शुभ रहनेछ। स्वास्थ्य राम्रो रहनेछ। विद्यार्थीहरूको लागि यो समय निकै नै शुभ छ। आय र आर्जनमा चाहिँ तपाईको वृद्धि हुन्छ। विनम्रतापूर्वक र एकाग्रतापूर्वक कार्य गर्नुहोला, राम्रो रहन्छ। कन्या राशि। कन्या राशि हुनेहरूको दैनिक जीवनमा बढी व्यस्तता रहनेछ। सबै कार्यमा सफलताको लागि धैर्य राख्न जरुरी छ। नयाँ कार्य बन्ने योग रहेको छ। हतार गर्नाले चाहिँ बाणीमाथि अंकुश लगाउनुहोला, हतार नगर्नुहोला। त्यसैगरी वाहनमा पनि तपाईले सावधानी राख्न जरुरी छ। तुला राशि। तुला राशि हुने मित्रहरूको शुभ कार्यमा बढी खर्च हुने देखिन्छ। अनावश्यक जिम्मेवारी नलिनुहोला। अनावश्यक विवाद हुने योग छ। स्वास्थ्यमाथि तपाईले चाहिँ ध्यान दिनुहोला, किनकि स्वास्थ्य सम्बन्धी समस्याको योग रहेको छ। वृश्चिक राशि, पराक्रम वृद्धिको योग रहेको छ। अहंकार वृद्धि हुनेछ। नयाँ कार्य बन्नेछ। वाणीमा संयमता राख्नुहोला। राजनैतिक कार्य सफल हुनेछ। सोच विचार गरेर नयाँ काम गर्नुहोला। धनु राशि, व्यर्थको यात्रा र खर्च हुनेछ। व्यापारिक र आर्थिक कार्य सफल हुनेछ। सन्तान सुख प्राप्त हुनेछ। धार्मिक रुचि बढ्नेछ। वाहन सावधानी राख्नुहोला। राजनैतिक कार्यमा पनि राम्रो सफलता हुनेछ। मकर राशि। मकर राशि हुने मित्रहरूको नयाँ कार्यमा सहभागी हुने अवसर मिल्नेछ। पुरानो इष्टमित्रहरूसँग भेटघाट हुनेछ। खर्चमाथि नियन्त्रण राख्नुहोस्। आध्यात्मिक कार्यहरूमा रुचि बढ्नेछ। शत्रु परास्त हुनेछन्। ओम स शनिश्चराय नमःको 10 पटक जप गर्नुहोला, तपाईलाई शुभ हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुने मित्रहरूको दैनिक आय राम्रो रहन्छ। शैक्षिक कार्यको लागि समय शुभ रहनेछ। अनावश्यक जिम्मेवारी नलिनुहोला। खर्चमाथि नियन्त्रण राख्नुहोस्। जोखिम भएको कार्य नगर्नुहोला। मीन राशि। अन्तिममा मीन राशिमा चाहिँ के भनेको छ भने सामाजिक तथा राजकीय कार्यमा चाहिँ वृद्धि भएकाले जिम्मेवारीमा पनि वृद्धि हुने योग देखिएको छ। वाहन सावधानी राख्नुहोला। नातागोतासँग मनमुटाव रहन्छ। धन लाभमा कमी हुनेछ। नयाँ सम्बन्ध बढ्नेछ। वाणीमा भने तपाईले संयमता राख्न जरुरी छ।